कर्णाली सतीघाटको पश्चिमतिरको गाउँमा छौँ। नेपालकै अन्नभण्डार मानिने बर्दिया जिल्लाको हामी राजापुरमा छौँ। यहाँ सिँचाइको कन्डिसन पनि राम्रो छ र बाटोहरूको अवस्था यस्तो छ। कर्णाली नदी र बाढीको बारेमा अध्ययन गर्नको लागि साथीहरू हामीहरू हिँडिरहेका छौँ। एकबाट पनि साथीहरू आउनु भएको छ। ए त्यो पहिलो साइरन चाहिँ तल निलो हुँदा बज्छ होइन? अनि येलो भनेको अब सतर्क हुने, हिँड्न तयार रेडी हुने हो।
रेडी हुने, सामानहरू मिलाउने, सबै अब कार्यदलहरू पनि तयार भएर बस्ने, वृद्ध वृद्धा, गर्भवती, सुत्केरी महिलाहरूलाई चाहिँ त्यति बेला तयार गरेर नबज्न पनि सक्ने हो।
फेरि सेकेन्ड साइरन नबज्न पनि सक्ने भयो होइन? पानी नबज्न पनि सक्ने भयो। त्यति घट्यो भने बजेन।
पानी फेरि घट्यो भने बजेन नि त, पानी बढ्नु पऱ्यो। फेरि बढ्ने दोस्रो साइरन बज्ने, तेस्रो नबज्न सक्छ।
अब थर्ड साइरन हो त नि,
फेरि पानी घटिहाल्यो भने त बज्दैन त्यो, पानी बढ्दै गयो भने बज्ने हो।
त्यही त ठिक हो।
त्यसले गर्दा सबैले अब घर छोडेर ठाउँ सुरक्षित ठाउँमा पनि आउनु पर्यो।
यो के को?
होइन, त्यो डिएचएमले गर्छ नि त सर, जल तथा मौसम विज्ञान विभागले यो फ्लडको उ गरेर नदीमा चाहिँ यतिसम्म आयो भने यहाँ पुग्छ पानी, यति आयो भने गाउँमा पस्छ, बाढी आउँछ भन्ने खालको उसले
हजुर, यिनीहरूले यो सबै जमिनहरू स्टडी गरेर त्यो बनाएको छ है।
त्योसँग उ गर्छ नि त। ठ्याक्क सबै एक एक जमिन भन्दा पनि त्यो अब कर्णाली नदीको हिसाबले चाहिँ उसले त्यो उ गर्छ, यति मिटरसम्म पानी। तर यो पहिलाको हो, 5-7 वर्षै पहिला भइसक्यो,
हजुर, अब फेरि यो चेन्ज हुनसक्छ है।
त्यो त चेन्ज हुनसक्छ हो।
ठिक,
तर यो विभाग हुने भयो, उसले चाहिँ फेरि यहाँ रिसर्च स्टडी गरेर चेन्ज पनि हुन सक्छ।
हजुर। रुख रोपौँ बचाउँ, जैविक तटबन्धन बनाऊ सचेत नागरिक, बाढीको कटान पटान र डुबानमा हुन्छ यो समस्या।
सबैलाई नमस्ते। राम राम। अपनों से थोड़ा थोड़ा छलफल करत बाहर से आइल बाटा मैडम हो नहीं अपनों कन पतैबा हाम्रो अपनों के समुदायमा ढेर वर्ष से बाढी से कति बच्ना के कार्यक्रम चलाइते आइल बाटी नहीं।
कसरी जान्छ यो?
हजुर, यहाँ फुटकर 50मा बिक्री भएको छ।
कसरी बिक्री गर्नुहुन्छ? 50 रुपियाँमा। तपाईँले छुट्टै एकैचोटि दिनुहुन्न, आफैले लगेर बेच्नुहुन्छ?
हजुर, दोकान।
कति जतिमा छ यो खेती? कति जतिमा गर्नुभएको छ?
हजुर,
कति जतिमा छ यो खेती?
खै उहाँलाई थाहा होला के भयो।
ए हजुर,
यो 7-6 कट्ठा।
6 कट्ठामा। झन्डै झन्डै वर्षमा कति जति आम्दानी हुन्छ? वर्षमा लगभग कति जति आम्दानी हुन्छ? कति जति गर्नुभएको छ?
लाग्ने त।
यताउता गरेर कति जति बच्न सक्छ वर्षमा?
हजुर,
यो तरकारी खेतीहरू गरेर वर्षमा कति जति बच्न सक्छ?
1 लाख
1 लाख मात्रै
खर्च सर्च कटाएर।
खर्च कटाएर होइन? सजिलै। अरू फेरि बाँकी अर्को आफ्नो खेतीपातीहरू अरू त बाँकी छँदैछ होइन?
गाउँ छ।
गाउँ छ। अब अरू बाँकी पनि कति बिघा छ तपाईँहरूको खेतीपाती सबै गाउँहरू?
1 बिघासम्म छ।
1 बिघासम्म।
भटैया छ हाम्रो फेरि, आफ्नो निजी छैन।
ए जे होस्, यहाँ त खेतीपाती गर्न राम्रो छ नि है, पानी सानी सिँचाइ सबै व्यवस्था राम्रो छ।
हजुर।
हो।